कण्ठ भएन होइन। अनि त्यसै सिलसिलामा उहाँहरूकै अगुवाईमा, उहाँहरूकै प्रस्तावमा हाम्रो गएको महिना प्रस्ताव जाँदाखेरि अनि यो महिनाको छलफलमा हामी ल चाहिँ त्यो प्रस्ताव पारित गरौँ र चाहिँ सहयोगको रकम लैजाउँ भन्ने किसिमले यहाँ आएका छौँ होइन। हामीले चाहिँ यस्तै यस्तै रकम सानो हो, यस्तै यस्तै धेरै ठाउँमा हामीले चाहिँ पुग्नुपर्ने हुन्छ। त्यही भएर हामीले जति चाहिँ नि हाम्रो संस्थाबाट एक घर धुरीलाई जति हामीले तोकेका छौँ त्यही अनुसारको यहाँहरूलाई थाहा नै भइसक्यो 31,000 हाम्रो चाहिँ रकम रहेको छ। त्यहाँभन्दा बढी अब स्थानीय वडा प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूसँग कुरा गर्दाखेरि हामी बाहेक निर्माण सम्बन्धी अरू चाहिँ निर्माण कार्यमा चाहिँ उहाँहरूले हेरिदिनुहुन्छ, त्यहाँबाट नपुगेको रकमहरू भन्ने कुरा आएको छ। यसको लागि उहाँहरू चाहिँ नि होइन धन्यवाद दिन चाहन्छु हाम्रो संस्थाबाट। हाम्रो संस्था सँगसँगै उहाँहरूले हातेमालो गरेर चाहिँ साथसाथमा काम गरिरहेको भएको हुनाले अनि हाम्रो चाहिँ नि सहयोग भनेको निर्माण सामग्री सम्बन्धीमा छ।
आज यहाँ हामी चाहिँ एउटा चाहिँ नि विपद म परेको एकजना चाहिँ नि दिदी फुलमती दिदीको चाहिँ घरमा हामी चाहिँ आएर बसेको छौँ र हामीले पनि अब चाहिँ यस्तै चानोहरू खोजिराखेको थियौँ। यस्तो चाहिँ नि अप्ठ्यारो स्थितिमा बसिराखेको छ, घर देख्नुभएको छ र अनि कतैबाट सहयोग पाइन्छ कि केही गर्न सकिन्छ कि भनेर हामीले चाहिँ अब सपना बहिनीसँग पनि मैले कुरा राखेको थिएँ र ल्याएर पनि देखाउँदाखेरि पछि चाहिँ उहाँहरू पनि आएर हेर्नुभएको रहेछ। अनि कुरा चाहिँ नि हामीले चाहिँ नि नवलपरासी सेवा समाज युएले चाहिँ नि हामी चाहिँ हाम्रो समाज चाहिँ जुटेका छौँ। त्यो समाजमा कुरा राखेर केही भयो भने गरौँला दाइ, ठ्याक्कै चाहिँ भन्न सकिन्न। अब त्यहाँ चाहिँ ग्रुपिङको कुरो समाजको कुरो भयो भनेदेखि म चाहिँ सहयोग गर्छु भन्ने कुरो चाहिँ अलिकति गुलियो वचन दिएको थियो र त्यो मार्फत तपाईँहरू चाहिँ नि अब त्यत्रो चाहिँ नि विदेशमा गएर सानो चाहिँ नि पैसा चाहिँ जम्मा गरेर आफ्नो पसिनाले चाहिँ जम्मा गरेको पैसाले त्यहाँ चाहिँ फेरि समूह चाहिँ गठन गरेर त्यहाँ चाहिँ त्यही समूहबाट चाहिँ नि लेबी जम्मा गरेर त्यही लेबीबाट चाहिँ आफ्नो गाउँठाउँमा हरेक नेपालको कुना कुनामा विपद परेको मान्छेलाई, आपद परेको मान्छेलाई सहयोग गर्ने प्रतिबद्धताले तपाईँहरूले चाहिँ यो चाहिँ काम सुरु गर्नु भएकोमा चाहिँ नि नवलपरासी सेवा समाज युवाले मैले चाहिँ सर्वप्रथम धन्यवाद दिन चाहन्छु। र यहाँहरू चाहिँ तपाईँहरू चाहिँ आउनुभएको सरहरू पनि आफ्नो घरमा चाहिँ परिवारसँग चाहिँ एकदम चाहिँ नि रमाउने, बच्चाहरूसँग डुलाउने, कहाँ कहाँ चाहिँ हिँड्नुपर्ने चाहिँ नि समय चाहिँ निकाल्नलाई कति चाहिँ अप्ठ्यारो पर्छ, छोटो छुट्टीमा आएको हुन्छ र त्यस्तो बेलामा पनि आफ्नो चाहिँ नि समयलाई मिलाएर यहाँ चाहिँ तपाईँहरू चाहिँ आएर चाहिँ नि यो घर हेरिदिनु भयो। यहाँ चाहिँ नि के अरे समाजले चाहिँ नि यो काम गर्नु पऱ्यो भनेर वडालाई चाहिँ नि जिम्मेवारी दिनुभएकोमा त्यो जिम्मेवारीप्रति चाहिँ वडा पनि चाहिँ हामी चाहिँ प्रतिबद्धता लिन्छौँ। र तपाईँहरूले चाहिँ पसिनाले कमाएको पैसा, तपाईँहरूको चाहिँ नि सानो चाहिँ नि थोपा थोपाले चाहिँ समुद्र हुने जस्तो यति यति सानो सानो पैसा जम्मा गरेर त्यो 150-200 पैसा महिनामा जम्मा गरेर अनि यहाँ तपाईँहरूले चाहिँ नि सहयोग गर्नुभएकोमा र त्यो पैसा पनि हामीले चाहिँ फेरि यताउति तलमाथि केही नभइकन एकदम चाहिँ इमान्दारीपूर्वक चाहिँ हामीले यहाँ चाहिँ काम गर्नेछौँ। हामी वडा कार्यालय लगायत यहाँको टोल छिमेकी हुनुहुन्छ, उहाँ चाहिँ भद्रलालजी हुनुहुन्छ, देवकुमारी बहिनीहरू हुनुहुन्छ, वडा सदस्यहरू हाम्रो हुनुहुन्छ, हामी सबै मिलेर गर्नेछौँ। र अहिलेको चाहिँ घर अहिले तपाईँहरूले चाहिँ नि फोटो खिचेर चाहिँ जानु होला र यो घर सम्पन्न भइसकेपछि कहाँसम्म पुग्छ थोरै रकमले, त्यो रकमले फेरि यो घर यतिसम्म बन्यो, पहिले यस्तो थियो यो घर, अहिले यतिसम्म भयो भनेर चाहिँ हामीले फेरि चाहिँ तपाईँहरूलाई फोटो खिचेर पनि पठाउँछौँ कुनै मार्फत चाहिँ, त्यसमा चाहिँ तपाईँहरूले सबै चाहिँ ठाउँमा सेयर गर्नुहोला। र अहिले ठ्याक्कै चाहिँ नि अब टिनको चाहिँ छाना लाउने मात्रै चाहिँ नि हामीले चाहिँ काम चाहिँ सुरु गर्न थालेको छौँ। यो गाराको लागि फेरि पनि वालको लागि फेरि हामीले अरू अरू ठाउँमा पनि भनेको छौँ। फेरि पनि तपाईँहरूमा मार्फतमा अनि कहीँ भएछ भने हामीले थालेको काम हो, यसलाई चाहिँ अधुरो नछोडौँ। फेरि पनि मिल्यो भनेदेखि अलिकति चाहिँ नि 10, 15, 20 हजार चाहिँ सहयोग गरेर त्यो 2000 2500 इँटा ल्यायो भने त इँटाले चाहिँ पनि पुग्छ। त्यही इँटा फेरि लाएर चाहिँ हामीले फेरि त्यो पनि गरौँला, हामीले पनि फेरि पनि सहयोग गर्नेछौँ। र यसमा चाहिँ म सबभन्दा चाहिँ एकदमै चाहिँ नि यो नवलपरासी चाहिँ नि यो सेवा समाजलाई चाहिँ मैले एकदमै धन्यवाद दिन चाहन्छु। र विदेशमा गएर पनि आफ्नो गाउँमा, आफ्नो देशमा, आफ्नो ठाउँमा चाहिँ सम्झेर चाहिँ यो काम गरेकोमा चाहिँ एकदमै तपाईँहरूलाई चाहिँ मैले एकदम धन्यवाद दिन चाहन्छु। र यो समाजको चाहिँ उहाँ कुनै पनि दुरुपयोग नभइकन एकदम स्वच्छ, इमान्दारी र चाहिँ राम्रो तरिकाले फलोस् फुलोस् र यो समाजको चाहिँ नि मैले उत्तर उत्तर प्रगति सुन्न पाऊँ र यो समाजबाट चाहिँ उत्तर उत्तर प्रगति र चाहिँ हरेक कुराको चाहिँ सेवा फेरि हामी पनि आशा पनि गर्छौँ। फेरि यस्तै चाहिँ सहयोगको चाहिँ अपेक्षा गर्दै मेरो सानो भनाइलाई यहीँ नै अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
भिडियोमा थाहा हुन्छ ठेकदार साहबलाई।
त्यो ऊ पनि
भिडियोमा पनि घर बनाइदिनु है यसो।
एउटा भिडियो तपाईँहरू जानु नि, एउटा भिडियो
भाग्नु भएन यस्तो जाब
भिडियो पनि गराइदिनु है, भिडियो
बनाउनु,
5000मा भाग्नु भयो
यता क्लिक
खै पैसा दिनु,
भने त मेरोमा छ कि कान्छोमा त
गरेर फोटोको कोखा भिडियो छ।
एउटा एउटा गरेर भिडियो बनाउनु त, त्यो पैसा दिन।
फेरि छाना पुर्याउनु परोस् नि अलिकति। छ के मेरो मोबाइलमा छ के भिडियो?
ल भिडियो बनाउनु, भिडियो बनाउनु,
लाखौँ लाखौँ करोड कमाइ
ल भिडियो गराइदिउँ कि फोटो खिचौँ यसको?
नरोइकन अलिकति खुसी भएर गर्नु, रुने होइन, खुसी हुनु।
फोटो खिचेर फोटो खिचेर हुन्छ, भिडियो गरे हुन्छ।
ल।
अब धन्यवाद। यो चाहिँ अब नवलपरासी सेवा समाजबाट चाहिँ हाम्रो चाहिँ नि फुलमती दिदीलाई रु विदेशबाट रु 31,000 चाहिँ प्रदान गरिएको छ र त्यही पैसाले चाहिँ हामीले यहाँ चाहिँ नि टिनको छाना चाहिँ हालिदिने चाहिँ हामीले चाहिँ छलफलमा छौँ र हामीले चाहिँ नि त्यो कुरा राखेको छौँ। र अलिअलि चाहिँ नि नपुगेको चाहिँ अब हामी चाहिँ अब समाजसेवी हामी वडा समितिबाट चाहिँ फेरि चाहिँ त्यसलाई चाहिँ पुरा गर्ने चाहिँ छौँ। धेरै छैन, त्यो 2-3 हजार 3-4 हजार नपुग्ने हो, त्यसमा चाहिँ हामीले चाहिँ हेर्नेछौँ भन्दै यो पैसा चाहिँ मैले सिधै सामान चाहिँ नि आइसकेको भएर सामान किनिसकेको र ठेकदारले पनि यहाँ चाहिँ काम गर्ने चाहिँ भनेर प्रतिबद्धता जनाएर ठेकदारले पनि यहाँ ठेक्का लिइसकेको सानो भए पनि र यो पैसा पनि मैले चाहिँ उहाँलाई नै चाहिँ हस्तान्तर गर्छु सिधै ठेकदारलाई। यहाँ चाहिँ दिदीको चाहिँ सामान आइसकेछ सबै, त्यही भएर चाहिँ डाइरेक्ट ठेकदारलाई दियो। ल भाइ।